सास रहेसम्म आशलाई मूल मन्त्र बनाउँदै उच्च अदालतमा रवि। अब उच्चबाटै छुट्ने आश। के अदालतले बैंक ग्यारेन्टी स्वीकार गरी रिहा गर्ने आदेश देला? सास रहेसम्म आश रहिरहन्छ। यो पुरानो उक्ति अहिले सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको परिवारको लागि सान्त्वना मात्र नभई सङ्घर्षको मूल मन्त्र बनेको छ। जिल्ला अदालत रूपन्देहीले आफ्नो भागमा पर्न सक्ने सम्पूर्ण बिगो बराबरको बैंक ग्यारेन्टी बुझाउँदा पनि थुनामुक्त गर्न अस्वीकार गरेपछि लामिछानेले यो लडाईँलाई उच्च अदालतको दैलोमा पुर्याएका छन्। यो न्यायिक दाउपेचसँगै उनकी पत्नी निकिता पौडेलले सामाजिक सञ्जाल मार्फत आफ्नो पतिको जीवन रक्षाका लागि मार्मिक अपिल समेत गरेकी छिन्, जसले यो प्रकरणलाई थप संवेदनशील र रहस्यमय बनाएको छ। के हो पछिल्लो न्यायिक कदम? बुटवलको सुप्रिम सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा दोषी ठहरिए आफ्नो भागमा पर्न सक्ने करिब 2,74,84,000 रुपैयाँ बराबरको बैंक ग्यारेन्टी बुझाएर थुना बाहिरैबाट मुद्दा लड्न पाऊँ भनी लामिछानेले दिएको निवेदनलाई रूपन्देही जिल्ला अदालतले केही साता अघि खारेज गरिदिएको थियो। सामान्यतया बिगो बराबरको धरौटीमा छुट्ने कानुनी प्रावधान हुँदाहुँदै पनि अदालतको यस्तो कठोर आदेशले धेरैलाई आश्चर्यमा पारेको थियो। जिल्ला अदालतको यही आदेशलाई चुनौती दिँदै लामिछानेले सोमबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुनरावेदन निवेदन दर्ता गराएका छन्। उनले निवेदनमा आफू देश छाडेर नभाग्ने, अनुसन्धानमा पूर्ण सहयोग गर्ने र अदालतले तोकेको सम्पूर्ण बिगो जमानतका रूपमा राख्न यो तयार रहेको उल्लेख गर्दै थुनामुक्त गर्न माग गरेका छन्। उच्च अदालतका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार मङ्गलबार सार्वजनिक बिदा परेकाले उक्त निवेदनमाथि बुधबार एकल इजलासमा प्रारम्भिक सुनवाई हुनेछ। रविको यो कानुनी लडाईँ चलिरहँदा उनकी पत्नी निकिता पौडेलले फेसबुक मार्फत गरेको भावनात्मक तर विस्फोटक टिप्पणीले तरङ्ग पैदा गरेको छ। उनले आफ्नो श्रीमान जेलभित्र सुरक्षित नरहेको र राज्य शक्ति नै उनको विरुद्ध लागेको गम्भीर आरोप लगाएकी छन्। निकिताले लेखेकी छिन्, आज मैले उच्च अदालत बुटवलको ढोका पनि ढकढक्याएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो। एउटा रावणका फरक टाउका गर्न छाडिदेऊ, तर श्रीमतीको रूपमा मेरो पनि जिद्दी छ। न्याय पाइयोस् कि नपाइयोस्, म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढक्याउनेछु। उनको स्ट्याटसले केवल कानुनी लडाईँ मात्र नभई एक राजनीतिक षड्यन्त्रतर्फ पनि सङ्केत गरेको छ। उनले प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मलाई संसदको रोस्टमबाटै आफ्नो थुनामा रहेको पतिलाई धम्क्याएको आरोप लगाएकी छिन्। आफैले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट किन धम्क्याइरहेका होलान्, त्यो पनि अब मैले भनिरहन पर्दैन। उनको यो अभिव्यक्तिले रविको थुना सामान्य न्यायिक प्रक्रिया मात्र नभएर उच्च राजनीतिक दबावको परिणाम हो भन्ने आशंकालाई थप बल पुर्याएको छ। भैरहवा कारागारको असुरक्षित बसाई र जेल सार्न गरिएको आनाकानीले आफूहरूको नियतमाथि प्रश्न उठाएको उनको भनाइ छ। माघ 13 सुप्रिम सहकारी ठगी प्रकरणमा भएको थुनचेक बहसमा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश दियो। चैत 22 जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले गरेको पुनरावेदनमाथि सुनवाई गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्लाको आदेश उल्ट्यायो र लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो। त्यसपछि लामिछाने रूपन्देही कारागारमा थुनिए। पछि सुरक्षाको कारण देखाउँदै उनलाई ललितपुरको नखु कारागारमा स्थानान्तरण गरियो। हाल लामिछाने आफ्नो भागको सम्पूर्ण बिगो तिर्न तयार हुँदा पनि थुनामुक्त नभएपछि पुनः उच्च अदालतकै शरणमा पुगेका छन्। अब सबैको नजर बुधबार हुने उच्च अदालतको सुनवाईमा टिकेको छ। के उच्च अदालतले जिल्ला अदालतको आदेशलाई सदर गर्दै रविलाई थुनामै राख्नेछ वा बिगो बराबरको बैंक ग्यारेन्टी स्वीकारेर उनलाई थुना बाहिरबाट मुद्दा लड्ने सुविधा प्रदान गर्नेछ? यो फैसलाले रविको व्यक्तिगत स्वतन्त्रता मात्र नभई नेपालको न्यायिक प्रक्रिया र शक्ति पृथकीकरणको सिद्धान्तमाथि उठेका गम्भीर प्रश्नहरूको समेत परीक्षण गर्नेछ। रवि जेलमै, जीविका जेठान एक दिनमै छुटे।
सहकारी ठगीमा फरार जीबी राईका जेठान समेत रहेका पोखरा स्थित सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन मुद्दा चलेको 8 महिनापछि आइतबार बिहान 10 बजे कास्की जिल्ला अदालतमा उपस्थित भए। फटाफट बयान मात्रै भएन, केही घण्टामै थुन्चेक बहस पनि सकियो। कार्यालय समय नसकिँदै 10 लाख धरौटीमा छाड्न आदेश आएपछि उनी छुटे। अझ अनौठो त सरकार वादी रहेको यो मुद्दामा सरकारी वकिल बिना नै थुन्चेक बहस गरेर आदेश आएको हो। सूर्यदर्शनको पहिलो मुद्दा 18 असोज 2080 अघि नै दायर भए पनि विदेशमा फरार रहेका बमजनमाथि 7 पुस 2081मा पूरक मुद्दा चढेको थियो। आइतबार अदालतमा हाजिर भएपछि न्यायाधीश शङ्करबहादुर राईको एकल इजलासमा थुन्चेक बहस भएको थियो। 10 लाख धरौटीमा छाड्न आदेश भएपछि उनी धरौटीमा बुझाएर रिहा भएको अदालतका सूचना अधिकारी दामोदर अधिकारीले बताए। तर सरकारवादी रहेको मुद्दामा सरकारी वकिल बिना नै थुन्चेक बहस भयो। जिल्ला सरकारी वकिलको कार्यालयले खबर नगरेका कारण उपस्थित हुन नसकेको कास्की जिल्ला न्यायाधिवक्ता कमल काफ्लेले बताए। यसअघि सरकारी वकिलको कार्यालयले राजसपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायतको थुन्चेक बहसमा काठमाडौँ स्थित महान्यायाधिवक्ताको कार्यालयबाट उपमहान्यायाधिवक्ता, सहमहान्यायाधिवक्ता लगायतको टोली झिकाएर बहस गरेको थियो। बमजनको मुद्दामा सरकारी वकिलले बहस नै नगरेपछि स्वत प्रतिवादीका वकिलको एकपक्षीय दाबी बलियो देखियो। बमजनलाई धरौटीमा छुटाउन चलखेलमै सरकारी वकिल बिना नै थुन्चेक बहस गराइएको स्रोत बताउँछ। सहकारी पीडितका तर्फबाट अधिवक्ताहरू युवराज पराजुली, बीबी विष्ट र दीपक शर्मा पौडेलले बहस गरेका थिए भने बमजनका तर्फबाट कानुन व्यवसायी द्रोण दाहाल र निर्मल राज पौडेलले बहस गरेका थिए। सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा 7 पुस 2081मा पूरक मुद्दा जाँदा 44 प्रतिवादी थिए। तीमध्येका बमजन एक हुन्। 27 भदौ 2065देखि 17 मङ्सिर 2068सम्म उक्त सहकारीको अध्यक्ष रहेका उनलाई सहकारी ठगीमा मुद्दा चलाइएको थियो। बमजन विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले पेश गरेको अभियोग पत्रमा उनी अध्यक्ष हुँदाका बखत सहकारीको 1,54,49,839 रुपियाँ हिनामिना भएको उल्लेख छ। तर उनले व्यक्तिगत रूपमा 26,77,409 रुपियाँ अपचलन गरेको उल्लेख छ। बमजनले सहकारी हिनामिना गरी प्राप्त गरेको रकम 4,25,005 भदौमा र 2066मा नारायणी फाइनान्समा रहेको मुद्दती खातामा जम्मा गरेको समेत देखिन्छ। यी प्रतिवादी ज्ञानबहादुर बमजनको नाममा रहेको खाता नम्बर 180465526001मा सन् सहकारी ठगीमा बमजन सहित 31 विरुद्ध मुद्दा चल्दा सहकारी ऐन 2074को दफा 124 1 घ 6 अनुसारको कसुर लगाएको थियो। सोही ऐनको दफा 124 उपदफा 1 3 अनुसार 1 अर्बभन्दा बढीको सहकारी ठगीमा 8 देखि 10 वर्षसम्म कैद सजायको व्यवस्था छ। यो कसुरमा 1 अर्ब 51 करोड 40 लाख बिगो कायम गरिएको छ। यी प्रतिवादीहरू बमजन नेतृत्वको समिति सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको संस्थापन कालमा नै संस्थामा आबद्ध भएकोमा संस्थाको विनिमय 2065मा संस्थामा संलग्न सदस्यहरूबीच स्वावलम्बन, पारस्परिक सहयोग एवं मितव्ययिताको अभिवृद्धि गरी नियमित बचत गर्ने बानी प्रवर्धन गर्ने सदस्यहरूको व्यक्तिगत क्षमता विकास तथा उनीहरूको उत्पादन, व्यवसाय तथा पेसाको अभिवृद्धिका लागि बचत परिचालन गर्ने सदस्यहरूको प्राथमिक आवश्यकता र आय आर्जन क्षमताको पहिचान गरी उत्पादनशील आयमूलक सिपमूलक क्षेत्रमा लगानी व्यवस्थापन कार्यको प्रवर्धन गर्ने, समुदायभित्र सामाजिक, सांस्कृतिक, भौतिक स्वास्थ्य, पर्यावरण संरक्षण जस्ता क्रियाकलापको प्रवर्धन गर्ने उद्देश्य रहेकोमा यी प्रतिवादीहरूले सहकारीको उद्देश्य विपरीत असुल उपर हुन नसक्ने गरी बिना कुनै जमानी 17 जना व्यक्तिहरूको नाममा ऋण देखाई सो ऋण उल्लेख भएको रकम यिनै प्रतिवादीहरूले लिई खाई बचतकर्ताको हित विपरीत ठगी गरेको देखिन्छ, अभियोजन पत्रमा भनिएको छ। जीबी राईलाई बमजनले नै सहकारीमा लगेका थिए, पछि सूर्यदर्शनको अध्यक्ष समेत बनाएका थिए। बमजनको बहिनी भगवतीसँग जीबीले दोस्रो बिहे गरेका थिए। पीडित पक्षले त बयान र बहस दुवैबाट सरकारी वकिल कार्यालयबाट कोही पनि नआएको दावी गरेको छ। अभियोजन दर्ता गरेको कार्यालयबाटै प्रतिनिधि नजानुले सेटिङमा काम भइरहेको भनेर आफूहरूले बुझेको सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले बताए। उनी भन्छन्, अदालतमा कहिले आउने, बयान गर्ने र धरोटीमा छाड्ने भन्ने कुरा सबै सेटिङमा हुने रहेछ भन्ने आज देखियो। बरु हामी पीडित पक्ष नगएको भए पनि हुने थियो, तर जसले अभियोग दर्ता गरेको छ उनै अनुपस्थित हुनु भनेको कहाँसम्मको गैर जिम्मेवारी हो, उनले प्रश्न गरे।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1।
22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।